सबैलाई मेरो जय मसीह। आउनुहोस् हामी प्रार्थना गरौँ। प्यारो प्रभु, यो समयमा तपाईँको सहायता माग्छौँ। तपाईँले आफ्नो वचनद्वारा काम गरिदिनु भएको होस्, सबै आदर महिमा दिनुभएको होस्। सहायता माग्छौँ प्रभु येशूको नाममा, आमेन। मुक्ति कसरी पाइन्छ, आज यस विषयमा हामी हेर्नेछौँ। मानिसको जीवनमा सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा हो मुक्ति भन्ने कुरा। एउटा व्यक्तिको जीवनमा मुक्ति छ या छैन त्यो कुराले चाहिँ धेरै फरक पार्छ। वर्तमान समय यो संसारको अवस्थादेखि आउने अनन्त संसारमा यसले फरक पार्छ। यदि तपाईसँग मुक्ति छैन भने तपाईको अन्त ज्यादै डरलाग्दो छ। यो संसारमा पनि तपाई आशाविहीन हुनुहुन्छ, तर यति मात्र होइन, जब यो संसार छोडेर तपाई एक दिन जानुहुन्छ त्यसपछि तपाई सधैँको लागि आशाविहीन हुनुहुन्छ, तपाई सधैँको लागि नष्ट हुनुहुन्छ। त्यसैले मुक्ति हुनु र मुक्ति नहुनु यो तपाईको लागि ज्यादै महत्त्वपूर्ण कुरा हो। उसो भए मुक्ति कसरी पाइन्छ? तपाईले मुक्ति कसरी पाउन सक्नुहुन्छ? पवित्र शास्त्र बाइबलले यस विषयमा के बताएको छ? रोमीको पुस्तक 10 अध्यायमा पल्टाउन सक्नुहुन्छ तपाईहरूले मसँगै। रोमीको पुस्तक 10 अध्यायको 9 र 10 पद लेखिएको छ यहाँ, यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ। 13 पद पनि पढिदिनेछु। किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। मानव जातिलाई परमेश्वरले मुक्ति पाउनका लागि सरल उपाय दिनुभएको छ, तर दुःखको कुरा परमेश्वरले उपलब्ध गराउनु भएको मुक्तिलाई मानिसहरूले स्वीकार गर्न चाहँदैन। त्यसको लागि रोक्ने कुरा आफ्नो हृदयमा धेरै कुराहरू हुन सक्छन् अनि प्राय सबै चाहिँ यही संसारको कुराहरूले चाहिँ रोकिरहेको हुन्छ, संसारको जालहरूले छेकिरहेको हुन्छ। मुक्ति पाउन धेरै सजिलो छ। यहाँ 9 पदमा हामीले पढ्यौँ। सन्दर्भ चाहिँ यहुदीहरूको सवालमा हो। यस पुस्तकको लेखक प्रेरित पावल, जसलाई परमेश्वरले यी कुराहरू लेख्न प्रयोग गर्नुभयो, यहुदीहरूको विषयमा यहाँ बोलिरहेका छन्। उनको प्रार्थना यही थियो कि आफ्नो जाति यहुदीहरूले मुक्ति पाउन्। उनी एकजना यहुदी थिए। उनले यसरी प्रार्थना गर्थे। 10:1 पदमा हामी त्यो कुरा पाउँछौँ। तर यहुदीहरूले मुक्ति ठिक प्रकारले खोजिरहेका थिएनन्। आफ्नो प्रयासले उनीहरूले मुक्ति कमाउन खोजिरहेका थिए, यो सम्भव थिएन। व्यवस्था पालन गरेर मुक्ति कमाउन खोजिरहेका थिए, यो सम्भव थिएन। मुक्ति ख्रीष्टमा पाइन्थ्यो। उनीहरूले ख्रीष्ट येशूलाई विश्वास गर्नु पर्थ्यो, स्वीकार गर्नु पर्थ्यो, किनभने धार्मिकता चाहिँ विश्वासद्वारा आउने हो। अनि जोसँग धार्मिकता छ त्यो व्यक्ति मुक्ति पाएको व्यक्ति हो। धार्मिकता र विश्वास चाहिँ सँगै आउने कुरा हो। त्यसैले यहाँ 9 पदमा पावलले भन्छन्, यदि तिमीले मुक्ति कसरी पाउँछौ, कसरी पाउन सकिन्छ? यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने। पहिले यो कुरालाई हामी एकछिन ध्यान दियौँ। प्रभु येशूलाई आफ्नो मुखले स्वीकार गर्यौ भने प्रभु येशू जो पापीहरूको मुक्तिदाता हुनुहुन्छ, एउटै मात्र मुक्तिदाता हुनुहुन्छ, पापीहरूको निम्ति एउटै मात्र मुक्ति पाउने उपाय हुनुहुन्छ, उहाँलाई लिएर तपाईले मुक्ति पाउनुहुने हो। उहाँ सारा संसारको सृष्टिकर्ता हुनुहुन्छ। यहाँ प्रभु येशू भनेर उहाँलाई सम्बोधन गरिएको छ। उहाँ प्रभु हुनुहुन्छ, सबै थोक उहाँको अधिकारमा छ। 12 पदले बताउँछ यहाँ, किनकि यहुदी र ग्रीकमा कुनै भिन्नता छैन, किनकि उहाँ जो सबका के हुनुहुन्छ त? प्रभु हुनुहुन्छ, सारा पृथ्वीको मालिक हुनुहुन्छ। प्रभुको अर्थ यही हो, सारा थोकको उहाँ अधिकारी हुनुहुन्छ। सम्पूर्ण राष्ट्रहरू उहाँको अधिकारमा छ, सम्पूर्ण जातिहरू उहाँको अधिकारमा छ। तपाईको जीवन उहाँको अधिकारमा छ, तपाईको मृत्यु पनि उहाँको अधिकारमा छ, र तपाईलाई जीवन दिन सक्ने अधिकार पनि उहाँसँग छ। त्यसैले सम्पूर्ण थोकको मालिक येशू प्रभुलाई तपाईले खुल्लम खुल्ला रूपले आफ्नो मुखले उहाँलाई स्वीकार गर्नुपर्छ मालिकको रूपमा। पहिला मालिकको रूपमा तपाईले चिन्नुपर्छ। अर्को यहाँ उहाँलाई येशू भनेर सम्बोधन गरिएको छ, प्रभु येशू। येशू नै सबै पापीहरूको मुक्तिदाता हुनुहुन्छ। येशू शब्दको अर्थ नै मुक्तिदाता भन्ने हुन्छ। उहाँ परमेश्वर भएर पनि यस पृथ्वीमा एउटा मानिसको रूप लिएर आउनुभयो, मुक्तिदाता बनेर आउनुभयो। तपाईको सम्पूर्ण पापहरू उहाँले आफ्नो शरीरमा लिनुभयो। उहाँ शरीरमा आउनुभयो, तर पनि पाप रहित अवस्थामा। अन्तिममा तपाईको अनि सारा संसारको पाप क्रुसमा उहाँले उठाउनुभयो। तपाईको पाप, तपाईले गर्नुभएको हरेक अधर्महरूको दण्ड उहाँले लिनुभयो। कोर्राद्वारा हिर्काइएर, किल्लाद्वारा ठोकिएर, आफूबाट निष्कलङ्क रगत बगाउनु भएर तपाईको पापको त्यो मूल्य तिर्नु भएको थियो। यसरी चाहिँ तपाईको पापहरूको मुक्तिदाता बन्नुभयो। बाइबलले बताउँछ रगत नबगाई पापहरूको क्षमा हुँदैन। बाइबलले बताउँछ छुटकारा चाहिँ ख्रीष्टको निष्कलङ्क रगतले मात्र हुन्छ। संसारमा भएका कुनै पनि कुराहरूले तपाईलाई छुटकारा दिन सक्दैन, तर परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतले तपाईलाई छुटकारा दिन सक्दछ। उहाँ तपाईको मुक्तिदाता हुनुहुन्छ। त्यसैले येशू प्रभुलाई तपाईले मुक्तिदाताको रूपमा आफ्नो मुखले सार्वजनिक रूपले स्वीकार गर्न सक्नुपर्छ। यहाँ त्यही कुरा बताएको, यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने, आफ्नो मालिकको रूपमा, आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्यौ भने, तर यति मात्र यहाँ लेखिएको छैन, अझ बाँकी वाक्य पनि हामी हेरौँ। स्वीकार गर्यौ भने र मरेका र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने, आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। येशू ख्रीष्ट उहाँ मरेकाहरूबाट बौरेर उठ्नुभयो। उहाँलाई परमेश्वरले मरेकोबाट तेस्रो दिनमा बौराएर उठाउनुभयो। बाइबलले त्यही कुरा बताएको छ। उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँ जिउँदो मुक्तिदाता हुनुहुन्छ, उहाँ मरेको परमेश्वर हुनुहुन्न, उहाँ मरेको मुक्तिदाता हुनुहुन्न। बौरी उठ्नु भएपछि 40 दिनसम्म यस संसारमा रहनुभयो। आफू जीवित हुनुभएको अनेकौं अचुक प्रमाणहरू दिनुभयो। अन्तमा चेलाहरूले हेर्दा हेर्दै उहाँ स्वर्ग उठाइनुभयो। त्यसैले उहाँ मरेकोहरूबाट बौरेर उठ्नै भएको हो। के तपाईले आफ्नो हृदयबाट उहाँलाई यो कुरामा विश्वास गर्नुहुन्छ? उहाँ जिउँदो प्रभु हुनुहुन्छ, मरेकोहरूबाट बौरेर उठ्नु भएको यसको अचुक प्रमाणहरू छन्। त्यसैले हृदयबाट नै विश्वासको कुरा यहाँ फेरि देख्छौँ। विश्वास, तर कस्तो विश्वास, कहाँबाटको विश्वास, कसरी गर्ने विश्वास यहाँ बताएको छ हृदयबाट।
हृदयले विश्वास गर्ने कुरा गरिएको छ। आफ्नो हृदयमा विश्वास गर्यो भने तिमीले मुक्ति पाउनेछ। यो महत्त्वपूर्ण छ, हृदयबाट विश्वास गर्ने कुरा। मानिसहरूले टाउकोले मात्र पनि विश्वास गर्न सक्छ, तर हृदयमा नहुन सक्छ। दिमागको मात्र स्वीकार हुन सक्छ, तर हृदयको स्वीकार नहुन सक्छ। यदि तपाईँको स्वीकार दिमागको मात्र छ भने, टाउको मात्र छ भने तपाईँको जीवनमा परिवर्तनका कुराहरू आउँदैन। तपाईँले येशू प्रभुलाई खुल्लम खुल्ला रूपले, सार्वजनिक रूपले आफ्नो मुखले स्वीकार गर्न सक्नुहुन्न, तर साँच्चै तपाईँले विश्वास गर्नुहुन्छ हृदयबाट नै येशू प्रभुले आफ्नो मुक्तिदाताको रूपमा, मालिकको रूपमा, उहाँ बौरेर उठ्नु भएको व्यक्तिको रूपमा तपाईँले विश्वास गर्नुहुन्छ भने आफ्नो मुखले पनि स्वीकार गर्नुहुन्छ। यो सँगै आउने कुरा हो। त्यसैले हृदयदेखिको विश्वास यो महत्त्वपूर्ण छ। यदि हृदयबाटको विश्वास छैन, तपाईँको दिमागी विश्वास मात्र, बाहिरी विश्वास मात्र छ भने यसले तपाईँलाई नरक पुर्याउन पनि सक्छ। होसियार हुनुहोस्, तपाईँको विश्वास कहाँबाटको छ? हृदयबाटको विश्वास। यदि तपाईँले हृदयबाट नै उहाँलाई विश्वास गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुनेछ। मुक्ति कसरी पाउने त्यो कुराको विषयमा यहाँ प्रष्ट गरी बताएको छ। त्यसैले यहाँ 10 पदमा बताएको छ कि धार्मिकता र मुक्ति चाहिँ सँगै आउने कुरा हो। हृदयको विश्वास र मुखको स्वीकार चाहिँ सँगै आउने कुरा हो। हामी पढौँ 10 पद, किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ। यो सँगै आउने कुरा हो। तपाईँ अधर्मी हुनुहुन्छ, बाइबलले यो कुरा बताएको छ। अनि त्यो अधर्मबाट धार्मिकता चाहिँ हृदयबाटको विश्वासले ल्याउँछ। ख्रीष्टमाथि तपाईँले हृदयबाट नै विश्वास गर्नुहुन्छ भने तपाईँले परमेश्वरको धार्मिकता पाउनुहुन्छ। रोमी 3 अध्यायले यो कुरालाई प्रष्ट गरी बताएको छ। हृदयबाटको विश्वास जब तपाईँले गर्नुहुन्छ अनि तपाईँले साँच्चै हृदयदेखि विश्वास गर्नुहुन्छ भने तपाईँले येशू प्रभुलाई मुक्तिको निम्ति अथवा मुक्तिदाताको रूपमा खुल्लम खुल्ला रूपले स्वीकार गर्नुहुन्छ। कसैले यसो भन्न सक्छ होला, मैले मुक्ति पाएको छु तर येशू प्रभुलाई चाहिँ खुल्लम खुल्ला रूपले स्वीकार गर्न सक्नुहुन्न, उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँले बताउन सक्नुहुन्न भने विचार गर्नुहोस्, के तपाईँको जीवनमा साँच्चै मुक्ति भएको छ? नयाँ सृष्टि भएको छ? के तपाईँले साँच्चै परमेश्वरको धार्मिकता पाउनु भएको छ? यदि तपाईँले साँचो गरी परमेश्वरको धार्मिकता पाउनु भएको छ भने येशू प्रभुलाई मुक्तिदाताको रूपमा सार्वजनिक रूपले स्वीकार गर्न तपाईँ हिचकिचाउनुहुन्न। यति महान मुक्तिदाता तपाईँको जीवनमा यति ठुलो काम गर्नुभएको छ भने तपाईँको मुक्तिदातालाई किन स्वीकार गर्न लजाउनुहुन्छ? त्यो सम्भव नहुनु पर्यो। त्यसैले तपाईँको विश्वास कहाँबाटको छ जाँच्नुहोस्। मुक्ति पाउन सरल छ, तर तपाईँले हृदय दिनुपर्छ। तपाईँले आफैलाई उहाँमा समर्पण गर्नुपर्छ। अनि परमेश्वरले तपाईँलाई देखाउनु भएको कुरामा सहमत हुनुपर्छ। तपाईँलाई मुक्तिको खाँचो छ, परमेश्वरले यही भन्नुहुन्छ। सम्पूर्ण मानिसहरूलाई मुक्तिको खाँचो छ। परमेश्वरले बाइबलमा यही कुरा बताउनु भएको छ। सबैले पाप गरेका छन्, परमेश्वरको महिमा रहित गएका छन्, त्यसैले तपाईँलाई मुक्तिको खाँचो छ। के परमेश्वरको यस कुरामा तपाईँ सहमत हुनुहुन्छ? मैले पाप गरेको छु भनेर परमेश्वरले तपाईँको कुनै पनि असल कुराहरू, एकदम राम्रो कुराहरू पनि मैला थाङ्ना सरह देख्नुहुन्छ। के यो कुरालाई तपाईँले स्वीकार गर्नुहुन्छ? तपाईँभित्र कुनै पनि असल कुराले बास गर्दैन। तपाईँको हृदयबाट हरेक दुष्ट कुराहरू निस्कन्छ, तपाईँलाई अशुद्ध पार्दछ। के तपाईँले यो कुरालाई विश्वास गर्नुहुन्छ? यसलाई स्वीकार गर्नुहुन्छ? पश्चाताप गर्नु, स्वीकार गर्नु, परमेश्वरको कुरालाई मानिलिनु, पश्चाताप गर्नु। परमेश्वरले जे भन्नुहुन्छ त्यो कुरालाई मानिलिनु। म पापी हुँ, परमेश्वरले त्यसरी नै देख्नुहुन्छ, त्यो कुरालाई स्वीकार गर्नु। तपाईँको पुत्र येशू प्रभु मात्र मुक्तिदाता हुनुहुन्छ, त्यो कुरामा स्वीकार गर्नु, विश्वास गर्नु। अनि जब तपाईँले यसरी आफ्नो कमजोरीलाई देख्नुहुन्छ, परमेश्वरसँग सहमत हुनुहुन्छ, आफैलाई मुक्तिको महसुस गर्नुहुन्छ, र येशू प्रभुलाई लिनुहुन्छ, हृदयबाट नै विश्वास गर्नुहुन्छ र खुल्लमखुल्ला रूपले मुक्तिदाताको रूपमा उहाँलाई स्वीकार गर्नुहुन्छ, तपाईँले मुक्ति पाउनुहुन्छ। हामी यसो पनि भन्न सक्छौँ, तपाईँको हृदयबाटको जुन स्वीकार छ त्यसको प्रमाण चाहिँ एउटा तपाईँको मुखको गवाही हो। येशू प्रभुलाई खुल्ला रूपले स्वीकार गर्न सक्नुहुन्छ। अनि जब मुक्तिदाता येशू प्रभुलाई तपाईँले खुल्ला रूपमा स्वीकार गर्नुहुन्छ, त्यो एउटा मुक्ति पाएको प्रमाण हुन सक्छ। खुल्ला रूपले स्वीकार गर्ने मानिसहरूको बीचमा उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ। त्यसैले मुक्ति कसरी पाउने, कसरी पाउन सकिन्छ, हाम्रो विषय यो रहेको थियो, मुक्ति कसरी पाइन्छ। तपाईँले मुक्ति कसरी पाउन सक्नुहुन्छ? तपाईँले येशू प्रभुलाई आफ्नो हृदयबाट नै लिनु भएर, मुक्तिदाताको रूपमा स्वीकार गर्नु भएर तपाईँले मुक्ति पाउनुहुनेछ। उहाँ नै तपाईँको मुक्तिदाता हुनुहुन्छ। 13 पद पढौँ अन्तिममा, किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। येशू प्रभुलाई माग्ने, उहाँलाई पुकार्ने, यो भनेको खालि मुखले थोरै पुकार्नेको कुरा मात्र गरेको होइन। यहाँ सन्दर्भले बताउँछ मुक्तिको निम्ति मलाई मुक्ति खाँचो छ, तपाईँले दिन सक्नुहुन्छ, बिन्ती गर्नु, उहाँसँग सहायता माग्नु, अनि उहाँले तपाईँलाई मुक्ति दिनुहुन्छ। त्यसैले आज नै येशू प्रभुलाई तपाईँले आफ्नो मुक्तिदाता बनाउनुहोस्। सरल छ उपाय, हृदयले लिनुहोस्। कुनै पनि कुरा अल्झाउने कुरा तपाईँको जीवनमा नभएको होस्। हस्त धन्यवाद।